नमस्कार, जय गोर्खा। मेरो यो प्रतिवाद भन्नुहोस्, मेरो व्यक्तिगत फ्रिडम अफ एक्सप्रेसनको स्वतन्त्रता भन्नुहोस्, सोसल मिडियाद्वारा नै तपाईँहरूको सामु आएर हाम्रो कुराहरू राख्ने गर्छौँ। हालमा चाहिँ अहिले जल्दो बल्दो दुःखको कुरो मेरो एउटा यसमा सबै सम्पूर्ण दार्जिलिङको गोर्खे माइतीहरूप्रति पनि मेरो गुनासो छ कि गोर्खे हाट दुई चारजना दिदीबहिनीहरूको समूहले त्यहाँको हाम्रै मानिसहरूलाई प्रोत्साहन दिएर चलिरहेको थियो, जो कालेबुङबाट सुरु भयो। कालेबुङको पनि अवस्था हामीले देख्यौँ, जसमा जबदेखि राजनीति पस्यो त्यो अवस्था बिग्रेर गयो। अब दार्जिलिङमा पनि अवस्था बिग्रेर गयो। तर दार्जिलिङमा चाहिँ म के भन्छु भन्दा तपाईँहरू मुस्टन्डा भएर चाहिँ दुई तिनजना दिदीबहिनीको समूहलाई धम्काउनु चाहिँ कहाँ तपाईँहरूको पौरस्ता हो? अलिअलि लाज हुनुपर्ने, मलाई मान्छेले के भन्छ भन्ने एउटा सरम पनि नभएको हाम्रो मान्छेहरू, तपाईँहरू के भएको? मैले त यहाँसम्म कि हाम्रो आदरणीय चेयरम्यान साहब जिटिए प्रमुखलाई पनि रिक्वेस्ट गरेँ कि सर यो म्याटरमा हेरिदिनुहोस्, तपाईँ हाम्रो अभिभावक सर हुनुहुन्छ, अभिभावक भएर यो म्याटरलाई हेरिदिनुहोस् भन्दा तपाईँ पनि चुप लाग्यो। जब मान्छे मौनता हुन्छ भन्दा मौनता उसको कमजोरी हुनसक्छ या व्यवस्था हुनसक्छ, हामी बुझ्दैनौँ। तर यति चाहिँ तपाईँहरू याद गर्नुहोस्, हामीले 23 वर्षको गोर्खा राष्ट्रको शासन पनि देख्यौँ, विमल गुरुङको शासन पनि देख्यौँ, विनय तामाङको 2-3 वर्षको शासन पनि देख्यौँ, अब हामीले अनित थापाज्यूको पनि हेरिरहेको छौँ। यहाँनिर कोही पनि राजनैतिक दल सत्ता पर्मानेन्ट छैन, कोही पनि पर्मानेन्ट छैन, कसैको पनि सत्ता दिगो छैन। यो झुसेमुसे मान्छेहरू आज म्युनिसिपालिटीमा अनित थापाज्यूको पछि लागेर म्युनिसिपालिटी भोलिको दिनमा अर्को आउँछ त्यहीँ जान्छ। तर यस्तो किराहरू, हाम्रो समाजको किराहरूलाई चाहिँ हामी जनताले पो कसरी सहिरहेको छौँ त? दार्जिलिङमा त्यस्तो पढालेखा व्यक्तिहरू छ, ठुलो ठुलो कुरा गर्नुहुन्छ, तर आज तपाईँहरू आएर एक शब्द पनि बोल्नु हुँदैन। यो कुरो हुँदा म्युनिसिपालिटीको मुस्टन्डाहरूले त्यहाँनिर दादागिरी गरेर धलिमेली गर्छ, एउटै पनि तपाईँहरू एउटा मरद भएर अगाडि आएर बोल्ने दम राख्नु हुँदैन। तपाईँहरू हामीले के देखे दार्जिलिङमा भन्दा पुरुषहरू जति चाहिँ है अहिलेसम्म सत्ताको पैताला चाटेर, सत्ताको चाप्लुसी गरेर, हाम्रै गोर्खा दाजुभाइको खुकुरी गलामा खुकुरी रेटेर सत्तामा बसेर चाप्लुसी गर्ने पुरुषहरू देखे। म तपाईँहरूलाई चाहिँ लाज मान्नुहोस् दाजुभाइ, लाज मान्नु। दार्जिलिङमा यस्तो नालायकहरूले आज राज गरेर हाम्रो भविष्य समयलाई नष्ट गरिरहेको छ। तपाईँहरू कहिलेसम्म चुप लाग्नुहुन्छ? कहिलेसम्म चुप लाग्नुहुन्छ? कहिलेसम्म आफ्नो भात र रोटी खाएर चार दिवार ल्याए मात्रै रङपोत गरेर सुरक्षित जिन्दगी बाँच्नुहुन्छ? यस्तो मुस्टन्डाहरूलाई त हामीले त अहिलेको अहिले नै निकाल्नु सक्नुपर्ने हाम्रो क्षमता हुनुपर्ने हो। बेसी दिन छैन, यो कुरो तपाईँहरू याद राख्नुहोस्। सधैँभरि सधैँभरि तपाईँको आङमा घाम लाग्दैन, सुनिराख्नुहोस्। कुनै दिन तपाईँको आङबाट तपाईँको बोरा खोसिनु सक्छ, तपाईँको माछा शिरबाट कसैको हात हटिनु सक्छ। त्यो मुस्टन्डाहरूलाई चाहिँ यो कुरा भन्नु तपाईँहरूलाई लाज हुनुपर्ने हो। मिडियामा गएर छाती फुकालेर तपाईँहरू भन्नुहुन्छ कि हामी गोर्खे हाट चलाउँछौँ, लाज भन्ने चाहिँ पचाएर खाइसक्नु भएको तपाईँहरूले।